लसुफाबुला नमस्कार यहाँहरू सबैजनालाई। म आज शुक्रबार खास त लाइभमा नआउने मेरो सोच थियो र मैले शुक्रबार प्रायः लाइभ पनि दिँदिनँ, तर एकजना भाइले अति नै अति नै रुई कराई भनौँ न एउटा बिलौनै गरेकोले गर्दाखेरि ल एकैछिन लाइभमा आइदिउँ न भनेर म फेरि यहाँहरूमाझ लाइभमा आएको छु। कुरा गरे कुराकै दुःख होइन, फेरि उही समस्या उही समस्या उही व्यथा उही पीडा बोकेर म आएको छु। प्रवासी पुरुषहरूको अधिकांश धेरै जस्तो पुरुषहरू केही महिलाहरूबाट पीडित भएको छ। त्यस्तो महिला जसले आफ्नो श्रीमानले दुःख गरेर कमाएको पैसालाई बोकेर परपुरुषसँग गएको अवस्था छ। यहाँ पनि त्यही घटनालाई लिएर म यहाँहरूमाझ उपस्थित भएको छु। हाम्रो समाजमा दिनानुदिन यी यस्ता भनौँ न विकृति, यसलाई म विकृति भन्न चाहन्छु। फ्रिडमको एउटा स्वतन्त्र छु, स्वतन्त्र भयो भन्दैमा त्यो स्वतन्त्रताको गलत तरिकाले फाइदा उठाइरहेको छ हाम्रो समाजमा र यसले एकदमै विकृति फैलाइरहेको छ। आज समाजमा जहाँ पनि देख्छु अधिकांश अब महिलाबाट पुरुष पनि पीडित छन् र पुरुषबाट महिला पनि पीडित त्यत्तिकै भइरहेको अवस्था छ। र एकजना भोला तामाङ भाइ जो एउटा कुवेतमा श्रम गर्दै आउनुभएको रहेछ, उहाँको श्रीमतीले 6,65,000 लिएर चाहिँ फरार भएको जानकारी मलाई हिजो दिनुभएको छ उहाँले। विगत अब भनौँ न यो चाहिँ चैतकै घटना रहेछ, चैततिर घटना रहेछ। उहाँले अब आफ्नो फेसबुकमा अपडेट गरेको रहेछ, तर अब त्यहाँबाट पनि केही सहयोगहरू नपाएर चाहिँ आज मलाई प्लिज दी मलाई सहयोग गरिदिनु भनेर यति लामो म्यासेज गरे गरे गर्नुभएकोले गर्दाखेरि चाहिँ ल ठिकै छ, सानो समय मैले गर्दाखेरि कतै उहाँको श्रीमतीलाई चाहिँ पत्ता लगाउनु फेला पार्न सकिन्छ कि भनेर चाहिँ म आज फेरि यहाँहरूमा आज उपस्थित भइदिएको छु। यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला। हामीले यहाँहरूलाई मैले 5000को साथीहरू सबैलाई सफाइ गर्नको कारण पनि यही हो कि कहिलेकाहीँ यस्तो अवस्था आइपर्छ कि ताकि तपाईँहरूको एउटा सेयरले फरार भएको व्यक्तिहरू अथवा लुकेर बसेको दलालहरू अथवा पैसा ठगेर के अरे सम्पर्कविहीन भएर बसेको ठगहरूलाई तपाईँहरूको एउटा सेयरले हामीलाई पीडित पक्षलाई धेरै राहत पुग्छ र सहयोग मिल्छ। त्यसैले गर्दाखेरि मैले आज यो पुरानो 2013 देखिको आइडीलाई मैले पुरै दिनभरि लगाएर हात दुखाएर के अरे औँलाको पुरै चक्रमा ठेला परुन्जेल के अरे सफाइ गर्नुको मूल मुख्य कारण पनि यही हो। हामीहरू तपाईँहरूलाई हामी केही पनि माग्दैनौँ, सहयोग भनेको सिर्फ पीडित पक्षलाई राहत होस्, पीडित पक्षलाई के अरे अन्याय परेको पीडित पक्ष हुन्छ, ती पक्षहरूलाई सम्बन्धित के अरे दुःख दिएका व्यक्ति विशेषहरूलाई चाहिँ सम्पर्कमा ल्याएर राहत केही दिन सकिन्छ कि, राहत पीडित पक्षलाई केही हामीले सहयोग गर्न सक्छ कि, मानवीय सहयोग दिन सक्छ कि भनेर चाहिँ मैले यो 5000को साथीहरू सबैलाई सफाइ गरेर पुनः मैले नयाँ अपडेट गर्नु कारण पनि यो चाहिँ बेला बखतमा गरिराख्नु पर्ने रहेछ। मैले बल्ल बुझेको छु। अब चाहिँ 2-2 वर्षमा मेरो फेसबुक क्लिनिङ अभियान चाहिँ 2-2 वर्षमा म गर्ने मैले सोच बनाएको छु। अहिले जति पनि बाहिर बसेको साथीहरू हुनुहुन्छ सबै इन्ट्री गर्न पाउनु भएको छ, यहाँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु। र म विषयवस्तुमा जान चाहन्छु। यो भोला तामाङ भाइ जो कुवेतमा कार्यरत हुनुहुन्छ, उहाँको श्रीमती, उहाँ भोला तामाङको घर चाहिँ रहेको छ सङ्खुवासभा जिल्ला पाँचखान नगरपालिका 7 जलजला बस्ने पार्वती तामाङ 5 खप्पन नगरपालिका 7 जलजला वर्ष 33 को बच्चा 3टा छोराछोरी 3 जनालाई अल्पत्र पारेर ती महिला चाहिँ 6,65,000 लिएर सम्पर्कविहीन भएर बसेको छ है। अब भनेपछि अब यो घटना रहेको छ, कति यो आएको आइ गरेको म्यासेज पनि काम गर्दाखेरि त म्यासेजहरू कलहरू नआइदिएको हुन्थ्यो रहेको छ। म यहाँहरूलाई त्यो महिलाको फोटो सबै सार्वजनिक म अपडेट गर्न चाहन्छु। यहाँहरूले यो भिडियो चाहिँ एकदमै सेयर गरिदिनु होला प्लिज होइन। यही महिला रहेको छ। ल फेरि के भयो, महिला यो रहेको छ। यहाँ हेर्नु, एड्रेस चाहिँ यो छ है, सङ्खुवासभा जिल्ला पाँचखान नगरपालिका 7 जलजला बस्ने पार्वती तामाङ, ठेगाना 5 खप्पन नगरपालिका 7 जलजला, वर्ष 33 को, बच्चा 3वटा। अब यो अपडेट अलिकति छोटोमा स्क्रिनसट गरेर पठाएको छ। भनेपछि 3जना नानीका आमा अहिले हराएको अवस्था छ।
अब यस्तो छ है, र यो चाहिँ मार्चमै रहेछ, मार्चमै उनी सम्पर्कविहीन भएको अवस्था रहेछ। उनको यो फोटो चाहिँ यो छ, यो फोटो यो महिला हो जसले छोरा के अरे श्रीमान कुवेतमा कार्यरत हुँदा हुँदै चाहिँ उनी सम्पर्कविहीन भएको अवस्था छ। अब यिनी पीडित श्रीमानबाट पीडित छ जस्तो मलाई लाग्दैन। यहाँ हेर्नुहोस्, उनको गरगहना यसरी झरीझुट्ट छ, छ हेर्नुहोस्। यदि पीडित श्रीमानबाट पीडित भएको महिला भइदिएको भए सायद यति साह्रो गहनामा सजिएको महिला हुँदैन थियो होला। ल यहाँ हेर्नु होला, यो महिला छ, यो महिला हो श्रीमानको 6,65,000 लिएर अहिले सम्पर्कविहीन भएको छ मार्चदेखि। यहाँहरूले सक्दो सेयर गरिदिनु होला। सायद यो महिला धेरै टाढो नगए तापनि यी नेपालकै कुनै कुना कन्द्रामा लुकेर बसेको हुनुपर्छ, कुनै गैर पुरुषसँग चाहिँ सम्बन्ध रहेको हुनुपर्छ, होइन, गएको हुनुपर्छ। जानु त गयो, तर श्रीमानले त्यत्रो दुःख गरेर कमाएको पैसा लिएर जानु अपराधी नै हुन्छ। यस्ता महिलाहरूलाई त भन्ने नि मैले, वास्तवमा यस्तो महिला पुरुषहरूलाई त पाता कसेर मिएमा बाँधेर हाम्रो तराईको तातो घाम हुन्छ नि, त्यो तातो घाममा चाहिँ हात खुट्टा सबै पारेर एउटा पेन्टी मात्रै लगाउने पारेर चाहिँ सिस्नो र पानीले झ्याम्की झ्याम हान्नुपर्ने हो कि खासो भने, पत्लुङ मात्रै लगाउने पारेर है। यस्तो भने यस्तो महिला चाहे पुरुष हो, उहाँ चाहिँ उहाँको श्रीमान भोला तामाङ हुनुहुन्छ, उहाँ भोला तामाङ हुनुहुन्छ जो कुवेतमा कार्यरत हुनुहुन्छ, भोला तामाङ हो। उहाँकै श्रीमती आज मार्चदेखि सम्पर्कविहीन भएर बसेको अवस्था छ। उहाँ चाहिँ यही हो, उहाँ यिनै हुन् 6,65,000 लिएर सम्पर्कविहीन भएको महिला सङ्खुवासभाको यिनै हुन्। यो सूचना यहाँहरू दिनुहोला। यहाँहरूले सङ्खुवासभा यो प्रत्येक फेसबुक सञ्जाल चलाउने साथीहरूको के अरे अहिले अपडेटहरू हुन्छ, त्यसमा यहाँहरूले पुरै सहयोग गरिदिनु होला। यो महिलालाई यो भन्छ नि बेपत्ता भएको महिलालाई चाहिँ सम्पर्क ल्याउनलाई हामीले सकौँ। यहाँहरूको तपाईँ हाम्रो सानो सहयोगले चाहिँ यो महिलाको जानकारी हामीले पाउन सकौँ, होइन। पीडित उनको श्रीमानलाई चाहिँ सबै जानकारी दिएर चाहिँ अब भनौँ न कानुनी दायरामा ल्याउन सकौँ भनेर भन्न चाहन्छु है। यो छ महिला, यो छ, यहाँहरूले सक्दो सेयर गरिदिनु होला अनुरोध गर्न चाहन्छु। महिला यो हो, त्यो कुवेतमा भएको भोला तामाङ, अब श्रीमान भोला तामाङको 6,65,000 लिएर चाहिँ सम्पर्कविहीन भएको छ मार्चदेखि है। महिला यिनै हुन्। यी महिलाको अवस्था हेर्दा, लवाइ खवाइ हेर्दा श्रीमानबाट पीडित भएको महिला जस्तो मलाई लाग्दैन। यी यस्तै महिलाहरूले गर्दाखेरि नै विशेष गरेर आफ्नो श्रीमानहरू कति दाजुभाइहरू हुन्छ नेपाली हाम्रो श्रमजीवी युवाहरू प्रवासमा हुनुहुन्छ होइन। अब आफ्नो श्रीमतीको विश्वास गरेर बसिराख्नु भएको हुन्छ, परिवारको विश्वास, छोराछोरीको लाई हेरेर बसिरहेको छ भनेर कत्रो दुःखले छुट्टीको ताक एउटा भन्छ नि, छुट्टी पाउला र मेरो घरमा जाउँला, मेरो बुढीलाई खुसी पारौँला अथवा परिवारलाई खुसी पारौँला भनेर कति दुःखले एउटा श्रीमतीको माया, श्रीमतीलाई माया गरेर घर परिवार चलाएर बसिराख्नु भएको धेरै छन् ती चेलीबेटी दाजुभाइहरू, पुरुष दाजुभाइहरू। तर यस्ता महिलाहरूले गर्दाखेरि ती धेरै जस्तो प्रवासीका दाजुभाइहरूको श्रीमतीहरू जो हुनुहुन्छ घर चलाएर आफ्नो छोराछोरी आफ्नो श्रीमानको सत एउटा भनौँ न मायामा एउटा पतिव्रत अवस्थामा बसिराख्नु भएको छ, उहाँहरूलाई यस्तै महिलाहरूले गर्दाखेरि प्रश्न चिन्ह खडा गर्नुपर्ने अवस्था सिर्जना गरेको छ। न मेरो के अरे श्रीमानले पनि मलाई शङ्का गर्ने हो कि, अथवा मेरो श्रीमती पनि अर्कासँग लागेको छ कि अर्कोसँग के अरे भनौँ न, अहिले त फेसबुक सञ्जाल छ, मेसेन्जरमा टुइँ टुइँ बिजी भएर बसिरहेको अवस्था छ। तपाईँहरूले देखिहाल्नुभयो रिना बस्नेतको घटना होइन, 24 घन्टा फोनमा बिजी भइरहेको अवस्था को घर कुराहरू सामाजिक सञ्जालमा छरपष्ट भइरहेको अवस्था छ। परिवारले बयान गरिदिएको छ, उनकै छोराले बयान गरिरहेको छ। त्यसैले गर्दाखेरि यी यस्ता महिलाहरूकै कारणले गर्दाखेरि धेरै पुरुष दाजुभाइहरू पीडित छन्। त्यसले गर्दाखेरि महिला हिंसा मात्रै छैन हाम्रो समाजमा, पनि पुरुष पनि हिंसामा परेको छ भन्ने उदाहरण यी यस्तै गतिविधि देखाएर देखाउने, यी यस्तै प्रताडित गर्ने महिलाहरू सुखमा हुँदाहुँदै अब श्रीमानले सुख दिँदा दिँदै, माया गर्दा गर्दै, विश्वास गर्दा गर्दै पनि दुःखमा, प्रवासमा त्यत्रो तातो घाममा कमाएर कमाएर चाहिँ के अरे श्रीमतीले चाहिँ पैसा चाहिँ अब सङ्कलन गरिराखेको छ, पछि छोराछोरीको भविष्यको लागि केही गरेको छ, जम्मा गरिराखेको छ होला ब्याङ्कमा भन्ने एउटा अन्धविश्वास गरेर बसेको हुन्छ। तर यी यस्ता गतिछाडा केही महिलाहरूले गर्दाखेरि चाहिँ वास्तवमा धेरै जस्तो गृहिणीहरू एउटा इमान्दार भएर एउटा श्रीमानको आश गरेर, श्रीमानको बाटो हेरेर, श्रीमानलाई माया गरेर बसेका धेरै महिलाहरू, महिला दिदीबहिनीहरूप्रति प्रश्न चिन्ह खडा गरेको अवस्था छ यस्ता महिलाहरूले। त्यसैले गर्दाखेरि हाम्रो यो नेपाली समाजमा महिला मात्रै हिंसामा छैन, महिला पनि अधिकांश हिंसामा परेका छन्, तर अधिकांश पुरुषहरू पनि यी यस्तै गतिविधिमा के अरे हिंसामा परेको अवस्था छ। यसलाई पनि एउटा पुरुष हिंसाकै रूपमा हामीले मान्नुपर्छ। विशेष गरेर प्रवासमा भएको दाजुभाइहरू चाहिँ महिलाहरूको यी यस्तै महिलाहरूको के अरे भन्छ नि त्यो हिंसाको शिकार भएको छ। बिचराहरू अब होइन प्रवासमा खाडीमा, विशेष गरी खाडीमा दुःख गरेर केही पैसा सङ्कलन गरे हुन्छ, कमाएको हुन्छ, एक एक पैसा आफूले खर्च नगरी नगरी नेपालबाट जे लुगा लगाएर आएको हुन्छ, कति दाजुभाइहरू त नेपालबाट जे लुगा लगाएर आएको हुन्छ, नेपालबाट जे जति कपडा किनेर लिएर आउनुभएको हुन्छ एक्स्ट्रा, त्यही लुगामै उहाँहरूले आफ्नो देश पुगेको हुन्छ। त्यो एक पैसा पनि खर्च नगरिकन त्यो पैसा चाहिँ सङ्कलन गर्नको लागि श्रीमतीलाई पठाइरहेको हुन्छ, चोखो तलब। तर कतिपय महिलाहरू यस्तै गतिविधि गर्ने महिलाहरूको कारण यो खाडीमा विशेष गरेर धेरै, अरू त म भन्दिनँ, विशेष गरेर खाडीमा बसेका दाजुभाइहरू चाहिँ यी यस्ता महिलाहरूको सोच जस्तो सोच बोकेका महिलाहरूबाट अति नै अति पीडित भएको अवस्था छ। अब यस्तो म्यासेज त म कहाँ यत्तिकै आउँछ, यत्तिकै आउँछ, कसलाई टाइम दिने, मेरो पनि एउटा सानो टाइम हुन्छ है। अब मैले खास हो भने म यो जापानको केसमा अलिकति अल्मलिएको थियो, त्यो जापानको केसलाई चाहिँ फेसबुक आइडी राखेर मैले बाहिर ल्याउने कोसिस गर्न खोजेको। अब यहाँ एकदमै अब उहाँ भाइको चाहिँ अति नै बिलौना भएकोले गर्दाखेरि चाहिँ मैले यसलाई नै अलिकति प्रार्थना के अरे प्राथमिकता दिन खोजेँ। त्यसैले गर्दाखेरि मैले यति भन्न चाहन्छु, यहाँहरू जो जति अब प्रवास, अब त्यही भन्न चाहन्छु, अब मैले के भन्ने, एउटाको गल्तीले गर्दाखेरि अलिकति सचेत हुनु पनि पर्छ, सचेत पनि हुनु होला भन्न चाहन्छु मैले। तर यति भनिरहँदाखेरि कुनै पनि त्यो इमान्दार के अरे इमान्दार एउटा मायालु श्रीमतीहरूलाई चाहिँ जति दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई क्वेसन चिन्ह अथवा शङ्का गर्नु भनेर भन्न खोजेको होइन। तर पनि कृपया यसरी चाहिँ एकअर्काको आत्मा नरुवाइदिनु होला। धेरै दुःख गरेर दाजुभाइहरूले कमाएको हुन्छ, तपाईँहरूको श्रीमानले प्रवासमा धेरै दुःख गरेर हन्टर खाएर कमाइराखेको हुन्छ। चाडपर्व कति सुख, अब कति चाह हुन्छ आफ्नो परिवारसँग बसेर के अरे मिठो खाउँ मिठो लाउँ खुसी साथ बसौँ भन्ने चाहना सबैलाई हुन्छ। तर त्यो चाहना सुखहरूलाई मेटेर चाहिँ प्रवासीको हुन्छ। त्यो प्रवासको बसाइ एकदमै कष्टकर भएको हुन्छ, त्यो कुरा बुझिदिनु होला सबैले। तर यसरी चाहिँ झिली झम्टा बोकेर चाहिँ कोही कसै पनि नगइदियोस् भन्न चाहन्छु। र अलिकति विशेष गरेर म अझै पनि भन्न चाहन्छु, सचेत चाहिँ म गराउन चाहन्छु है। तपाईँको श्रीमती अथवा श्रीमान होइन, फोनमा तपाईँहरूको फोनको टाइम हुन्छ, एउटा फोनको उसमा चाहिँ अब शङ्का गर्नुपर्ने अवस्था सिर्जना गरिसकेको छ सबैतिर। त्यसैले गर्दा धेरै फोन बिजी छ भने होइन, तपाईँहरूले के हो आजभोलि फोन बिजी छ के कारण, यस्तो खालको क्वेसनहरू पनि क्रस क्वेसनहरू पनि राख्नुपर्ने अवस्था चाहिँ अब यो सामाजिक सञ्जालमा आएकोले गर्दाखेरि अलिकति होसियार र सचेत हुनुपर्ने अवस्था चाहिँ छ है। मैले यति भनिरहँदा एकअर्कालाई चाहिँ अविश्वास गर्नु भन्न खोजेको होइन, तर महिला पनि सचेत हुनुपर्ने अवस्था छ र पुरुष पनि सचेत हुनुपर्ने अवस्था छ। त्यसैले गर्दा यहाँनिर अब घटनाहरू पनि त्यस्तै खालको घटना गरिरहेको देशमा। अब रिना घटना हेर्नुहोस् होइन, 24 घन्टा मोबाइलमा किपिङ मोबाइल बिजी भइरहेको अवस्था सबले बयान गरिरहेको छ, छोराले बयान गरिरहेको छ। भनेपछि अलिकता सबैजना सचेत हुनुपर्छ भनेर भन्न चाहन्छु। र पुनः यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँ पछि आउने साथीहरू जो जो हुनुहुन्छ यहाँहरूलाई पुनः म यो फोटो देखाउन चाहन्छु है त।
यो फोटो हेरेर यहाँहरूले विशेष गरेर सबै नेपाल अधिराज्यभरि यो कहाँ कहाँ छन् त्यहीँ त्यहीँ यहाँहरूले यो फोटो अपडेट गरिदिनु होला। यहाँहरूले शङ्कास्पद एउटा नयाँ महिला, यस्तै अनुहार गरेको नयाँ महिला यदि कोही गाउँमा, तपाईँको गाउँमा डेरा लिएर बसेको कहीँ कतै देख्नुभएको छ काठमाडौँको इलाकाभित्र होइन, काठमाडौँभित्र अथवा डेरा लिएर कहीँ कतै बसेको छ भने यहाँहरूले तुरन्त मलाई सम्पर्क गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ है। यो अनुहारको महिला धेरै भएको छैन, मार्चमा हो। उहाँले धेरै अगाडिदेखि मलाई म्यासेज गर्नुभएको रहेछ, मलाई अब थाहा पाइनँ, धेरै धेरै म्यासेजहरू हुन्छ, मैले थाहा पाइनँ, तर पछि मैले फ्रेन्ड एक्सेप्ट गरिसकेपछि उहाँले मलाई कुरा राख्नुभएको थियो। यो अनुहारको महिला यहाँहरूले कहीँ कतै डेरा लिएर बसेको छ अथवा यहाँहरूको गाउँघरमा चाहिँ नयाँ यी अनुहारको महिला गाउँघरमा कतै देख्नुभएको छ कुनै परिवार सम्बन्धमा भने यहाँहरूले तुरुन्त मलाई म्यासेज गर्न सक्नुहुनेछ। यहाँहरूको म्यासेज चाहिँ मैले प्राइभेट राख्नेछु है त। यो अनुहारको विशेष गरेर यो अनुहारको महिलालाई यहाँहरूले हेरिदिनु होला। र अहिलेको जमानामा फेसबुक प्रत्येक नेपालीको हातमा फेसबुक हुन्छ, पक्कै पनि हामीले यी महिलालाई खोज्नको लागि हामी सफल हुनेछौँ भनेर मैले अपेक्षा लिएको छु है त। यो फोटो यो हो, यहाँहरूले हेर्नुहोला यो फोटो। यी महिलाको लवाइ खवाइ हेर्दाखेरि यी महिला श्रीमानबाट पीडित भएको अथवा दुखी छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन है। भए तापनि एक्लै निक्लिँदा हुन्थ्यो, तर जब छोड्नै थियो भने अर्काको सम्पत्ति लिएर किन छोड्नु होइन, किन जानु? यो छोड्नै छ भने त्यत्तिकै आफ्नै ज्यान लिएर यदि पीडितै गरेको छ, प्रताडितै गरेको छ त्यो श्रीमानले भने आफ्नो अर्काको सम्पत्ति लिएर किन जाने, एक्लै निक्लिएर जाने नि। तर अर्कालाई के अरे बिल्ली बाँट पारेर अर्काको सम्पत्ति त्यत्रो वर्षदेखि कमाएको सम्पत्ति लिएर चाहिँ किन जानु? यो एकचोटि यहाँहरूले हेर्नु होला। सङ्खुवासभा जिल्ला पाँचखान नगरपालिका 7 जलजला बस्ने, नाम पार्वती तामाङ, ठेगाना 5 खप्पन नगरपालिका 7 जलजला, वर्ष 33 को, बच्चा 3वटा। हेर्नु त, तीन तीनवटाको नानीका आमा अहिले 6,65,000 लिएर बेपत्ता भएको छ। अब यस्तो त छ, अब के भन्ने? आफ्नो बच्चाहरू, आफ्नो छोराछोरीहरूलाई कसरी चाहिँ लत्याएर त्यागेर चाहिँ भाग्न सक्छ क्या मान्छेहरू? म त कहिलेकाहीँ त अचम्मै लागेर आउँछ है मान्छेहरूको सोच। आखिर जहाँ भनिन्छ नि हाम्रो गाउँघरमा, छोरी मान्छेको कर्म जहाँ गए पनि त्यस्तै हो, त्यही लेखेकै हुन्छ अरे, कर्म लेखेको कर्म कहीँ पनि मेटिँदैन अरे के। त्यसैले गर्दाखेरि यहाँ दुःख पायो अथवा फलाना ठाउँमा सुख पाउँछ भन्ने चाहिँ मलाई लाग्दैन है। जहाँ गए पनि आखिर पौरख गर्नै पर्छ, त्यो श्रीमानलाई रिझाउनै पर्छ, त्यो श्रीमानको बिछौनामा तताउनै पर्छ, त्यो छोराछोरी पाउनै पर्छ भनेपछि सुख त छैन नि त। अनि सुख छैन, बरु डिभोर्स भएर एक्लै बस्ने नि भनेपछि त जहाँ गए पनि त आखिर कर्म र वर्म त एकै हो भनेपछि किन बेकारमा एकअर्कालाई प्रताडित गरेर अर्काको सम्पत्ति लिएर बिल्ली बाँड पारेर नाङ्गै पारेर होइन बिचरालाई पीडित पारेर चाहिँ जाने भन्न चाहन्छु। त्यसैले गर्दाखेरि जति पनि मेरो फेसबुक लाइभ हेर्नुभएको जति पनि दाजुभाइहरू हुनुहुन्छ, यहाँहरू सचेत पनि हुनुहोस्। मैले शङ्का गर्नुहोस्, आफ्नो घर परिवारलाई भन्न खोजेको पटक्कै होइन, तर अवस्थै त्यस्तै छ। अहिले नेपाली समाजमा फेसबुक सञ्जाल यति गलत तरिकाले युटिलाइज गरेको छ, प्रयोग गरेको छ कि छताछुल्ल छ, हरेक घरमा छताछुल्ल छ, हरेक घर परिवारमा प्रश्न चिन्ह खडा गर्नुपर्ने अवस्था छ। यो एउटा दुःखदै हो, यसलाई चाहिँ विकृति नै भन्न चाहन्छु म है। सामाजिक सञ्जाल सबलाई चाहिन्छ, चलाउनु पर्छ, तर त्यो सामाजिक सञ्जाल चलाउँदाखेरि आफ्नो आफ्नो पुरै घर परिवार सबै तहस नहसै गरेर अर्कासँग सम्बन्ध राख्ने, इलिगल सम्बन्ध राख्ने, इलिगल भोलि गएर कति नराम्रो हुन्छ। यदि फेला पर्यो भने भोलि मार्नु काट्नु र मान्छेले वास्तवमा भन्दाखेरि अपराधी त्यत्तिकै बन्दैन होला कोही पनि। अब यो भाइ अब नेपाल गइसकेपछि भेट्यो भने यो भाइले मान्छे मार्दैन, किनभने त छोराछोरी तीन तीनवटा छ, भएको कम प्रवासमा अब दुःख गरेर खाडीमा कमाएको पैसा पनि चिल्ली बिल्ली पाँड पारेर सोरेर लगिदियो भनेपछि त यस्तो मान्छे त मान्छे अपराधी बन्छ नि त। अपराधी बन्नलाई बाध्य बनाइराखेको छ के? किन बेकारमा अपराधी बन्न बाध्य बनाउँछ हाम्रो यी यस्ता के अरे नराम्रो सोच बोक्ने महिला पुरुषहरूले?
त्यत्तिकै नेपाली समाजमा कति घटना छ, लोग्ने अब श्रीमानलाई श्रीमतीले काट्यो, श्रीमतीले श्रीमानलाई काट्यो भन्दाखेरि किन काट्यो त भन्दाखेरि यी यस्तै कतिपय अब भित्री त्यो अवस्था हुन्छ। त्यसले गर्दाखेरि अब अपराधै गर्नुपर्छ भनेर म भन्दिनँ, तर सबैको मानसिकता सबैको सोच एकै हुँदैन र त्यो भनौँ न त्यो उसले गर्दाखेरि चाहिँ मान्छेहरू अब हत्यामा चाहिँ आतुर भएर चाहिँ एकअर्कालाई मार्नु सिवाय अरू केही पनि सोच्दैन। उनीहरूले बाटै केही देखेको हुँदैन, अन्धकारै हुन्छ, किनभने उहाँहरूलाई त्यति थाहा हुँदैन अपराध गर्नु हुँदैन भनेर। तर त्यही हो कि म बदला लिन्छु भन्ने भावना सिर्जना हुँदाखेरि चाहिँ अब समाजमा अपराध जन्मिनुको कारण पनि यो हो। त्यसैले गर्दाखेरि म यति भन्न चाहन्छु, यहाँहरू कसैले पनि यी यस्ता नराम्रो कामहरू नगरिदिनु होला भन्न चाहन्छु। एकअर्कालाई मन पर्दैन, कानुनले बाटो खुलाइदिएको छ, सल्लाहले नै तपाईँहरू छुट्नुहोस्, सल्लाहले एकअर्कालाई सेपरेट गर्नुहोस् भनेर भन्न चाहन्छु। तर हत्या गर्ने अब यी यस्ता आवेगमा आएर यी यस्तै समस्याले गर्दाखेरि हत्या र अपराध हाम्रो समाजमा जन्मिरहेको अवस्था छ भनेर चाहिँ म भन्न चाहन्छु। र यहाँहरूले यो भिडियो सक्दो सेयर गरिदिनु होला। यो मेरो लागि होइन, सरेनको प्रचार प्रसारको लागि कदापि पनि होइन। मेरो धेरै फलोवर्सहरू हुनुहुन्छ, मलाई माया गर्ने दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। यहाँहरूको साथ सहयोगको कारण चाहिँ केही पीडितहरूको के अरे पीडितहरूले राहत पाउँछ कि भनेर ठुलो अपेक्षा लिएको हुन्छ। त्यसैले गर्दाखेरि पनि यहाँहरूले आफ्नो ग्रुपहरूमा, साथीभाइहरूमा, विशेष गरेर सङ्खुवासभा वरिपरिका के अरे दाजुभाइहरूले केयर गरिदिनु होला। यी महिला कहाँ छन् त होइन, कुनै ठाउँमा पनि यदि डेरा लिएर यी यस्ता अनुहार भएको महिला, यी अनुहार भएको महिला कतै डेरा लिएर बसेको छ अथवा कुनै गाउँघरमा नयाँ यी यस्तै खालको अनुहार भएको महिला गाउँघरमा आएको छ भने यहाँहरूले चाहिँ के अरे जानकारी गराइदिनु हुन म एकदमै अनुरोध गर्न चाहन्छु, ताकि अब मान्छे त गयो गयो, कमसेकम पैसा फिर्ता हुन्छ कि बिचरा भोला तामाङ भाइको भनेर मैले ठुलो अपेक्षा लिएको छु। र यति भन्दै यहाँहरूले सक्दो सेयर गरिदिनु होला यो, ताकि यो पीडित भाइले आफ्नो पैसा फिर्ता लिन सकौँ। जाने त गइहाल्यो। र म भन्छु यदि त्यो पैसा फिर्ता भयो भने कुनै पनि नराम्रो भनौँ न, अब बिचरा दुखी छ त्यो भाइ है, तर यति भन्न चाहन्छु यी यस्ता गतिविधिमा संलग्न भइसकेपछि कानुनको सहायता लिएर चाहिँ दण्डित गर्नेतिर यहाँहरू लाग्नुहोला, तर आपराधिक मानसिकता बोकेर चाहिँ अगाडि नजानुहोला भनेर भन्न चाहन्छु। दुखी छ त्यो भाइ, किन भन्दाखेरि कमाएको पैसा पनि सबै लिएर गइदिएको छ होइन। 6,65,000 खाडी मुलुकमा कमाएको सानो रकम होइन है। अब तिनवटा नानी पनि छोडेर गएको अवस्था छ भनेपछि पक्कै पनि त्यो भाइलाई को उसमा त वज्रपातै छ परेको छ, त्यो म बुझ्छु। तर पनि आफू अलिकति संयम होस्। मबाट सहयोग हुने भनेको यही हो। यदि यति यहाँहरूको सानो सहयोगले सेयर बापत कोही महिला सम्पर्कमा हामीले आउन गोप्य रूपमा चाहिँ के अरे सम्पर्कमा ल्याउन सक्यौँ भने हामीले कानुनन उनलाई दण्डित गराएर चाहिँ 6,65,000 त्यो भाइलाई फिर्ता गराउन सकिन्थ्यो कि सकिन्छ कि भनेर चाहिँ मैले आज लाइभ दिएको छु। यहाँहरूले सक्दो सेयर गरिदिनु होला। सेयरको लागि यहाँहरूले अलिकति पनि नहिचकिचाइदिनु हुन पनि एकदमै अनुरोध गर्न चाहन्छु। तपाईँहरूको एउटा सेयरले हुनसक्छ पीडितले न्याय पाउन सक्छ, गुमेका लुकेर बसेको दलालहरूलाई हामीले लाइनमा ल्याउन सक्छौँ। समाजबाट भ्रष्टाचार मुक्त, भ्रष्टाचार, अनियमितता र बलात्कार मुक्त राष्ट्र समाज बनाउनको लागि हामी अगाडि बढेका छौँ र हामीलाई यहाँहरूको साथ सहयोगको अति आवश्यक छ भन्न चाहन्छु। र यहाँहरूको दिन आज शुक्रबार, यहाँहरूको शुक्रबारको दिन राम्रो होस्, सुखद शुक्रबारको कामना पनि म गर्न चाहन्छु। धन्यवाद।